3 पुसमा नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली तेस्रो पटक निर्वाचित भए। तत्कालीन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र ओली प्यानल बनाएरै चुनावी मैदानमा उत्रिएका थिए। ओलीले 1663 मत ल्याउँदा पोखरेलले 564 मत ल्याए। 19 पदाधिकारीमा ओली पक्षले 17 सिट हात पार्यो। केन्द्रीय सदस्यमा पनि बहुसंख्यक सिट ओली पक्षकै पोल्टामा पर्यो। सोही दिन भएको शपथ ग्रहणमा पोखरेल देखिएनन्। दुवै पक्षले लोकतान्त्रिक प्रतिस्पर्धालाई स्वच्छ र स्वस्थ भने पनि शपथकै दिन तिक्तता झाँगिएको थियो। 1 पुसको निर्धारित तालिकामै निर्वाचन गराउन प्राविधिक कारणले असमर्थ भएको संस्थापन पक्षलाई पोखरेल पक्षले शंकाको दृष्टिले हेरेको थियो। पोखरेल 3 पुसको शपथ ग्रहणमा किन देखिएनन् भन्ने कुरा 2 दिनपछि खुल्यो। शपथ लगत्तै भोलिपल्ट अर्थात् शुक्रबार बबरमहलस्थित कार्की ब्याङ्क्वेटमा एमाले नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठक गर्यो। उक्त बैठकमा पनि ओलीसँग प्रतिस्पर्धा गरेका पोखरेल सहभागी भएनन्। धेरैले पोखरेललाई खोजे, किनकि उनी अध्यक्षमा पराजित भए पनि केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। बिहिबार शपथ नलिएका पोखरेल शुक्रबार किन गएनन्, धेरैको चासो विषय बन्यो। तर शनिबार आफ्नो टिमका नेताहरूसँग सोही कार्की ब्याङ्क्वेटमा देखिए पोखरेल। पोखरेल टिमको आन्तरिक बैठकमा पत्रकारलाई सहभागी हुन दिइएन। बैठकको निचोड भने पत्रकार माझ नवनिर्वाचित उपमहासचिव योगेश भट्टराईले सुनाए। उनले मुख्यतया अध्यक्ष ओलीको स्वभाव र निर्देशन विरुद्ध उभिने संकेत गरे, किनकि अघिल्लो दिनको केन्द्रीय कमिटी बैठकमा पोखरेल टिमबाट निर्वाचित उपाध्यक्ष गोकर्ण विष्ट र भट्टराई सहभागी थिए। सो बैठकमा ओलीले भनेका थिए, पार्टीको हितका लागि संस्थागत तवरले गरिएको निर्णय विरुद्ध व्यक्तिगत स्वतन्त्रताका नाममा मिडियामा जथाभावी बोल्ने छुट।